यदि तपाईहरु पनि एपीएफमा सशस्त्र प्रहरी जवान, असै, इन्सपेक्टर जुनसुकै पदमा जागिर खान चाहनुहुन्छ भने आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट छ, लास्टैसम्म हेर्नुहोला। सशस्त्र प्रहरीको तपाईहरुले भ्याकेन्सी कहिले खुल्छ र हामीले इन्टरभ्यू चाहिँ कहिले पर्छ भन्ने सम्मको भ्याकेन्सीदेखि चाहिँ इन्टरभ्यूसम्मको सबै नोटिसहरू हेर्न मिल्ने तरिकाले मैले सबैले जान्ने गरी यो एपीएफको चाहिँ वेबसाइटको बारेमा जानकारी दिँदैछु। यो धेरै नै मेसेजहरू आइरहेको छ, यो चाहिँ तपाईहरु आफैले हेर्न सकिन्छ। यसको बारेमा तपाईहरुले गुगलमा जानुहोला। सबैभन्दा पहिला त गुगलमा जाने, आफ्नो मोबाइलको गुगलमा गएर चाहिँ www.apf.gov.np notice भने नि हुन्छ, तपाईहरुले एनपी मात्रै हाने नि हुन्छ। यति सर्च गर्ने बित्तिकै चाहिँ तपाईहरुलाई यहाँ दुईटा वेबसाइट देखाउँछ, एउटा नोटिसवाला, एउटा भनेको चाहिँ सबै एपीएफको सबै हेर्न मिल्ने दुईटा वेबसाइट देखाउँछ। तपाईहरुले जुनमा जान पनि सक्नुहुन्छ। तपाईहरुले पहिला म चाहिँ सेकेन्डवालामा गएँ, एनपीवालामा। तपाईहरु नोटिसवालामा गए नि तपाईहरुले आफ्नो नोटिस चाहिँ हेर्न सक्नुहुनेछ। त्यति गर्ने बित्तिकै यहाँ चाहिँ तपाईहरुलाई देखाउँछ, यहाँ महानिरीक्षक को हुनुहुन्छ भनेर। अहिले चाहिँ हाम्रो राजु अर्याल हुनुहुन्छ, अहिले यही देखाइरहेको छ। त्यसपछि यो तपाईहरुले पछि हेर्दै हुनुहुन्छ भने अर्को चेन्ज भएपछि अर्को देखाउँछ। कुमार नेउपाने भनेर चाहिँ सूचना अधिकारी रहनु भएको छ। त्यसपछि यहाँ तलतिर यसरी सूचनाहरू भनेर चाहिँ दिएको हुन्छ। एपीएफको हेर्न एकदमै सजिलो छ। यो चाहिँ सहायक निरीक्षकको पनि आइसकेको छ। तपाईहरुले चाहिँ यहाँ सबै भन्नेमा पनि देख्न सक्नुहुनेछ भने अलि तलतिर जानुभयो भने तपाईहरुले के को सम्बन्धी हेर्न चाहनुहुन्छ यहाँ चाहिँ देखाइरहेको हुन्छ। यी तपाईहरुको भ्याकेन्सी खुलिरहेको छ भने भ्याकेन्सी सम्बन्धी यी देखाउँछ। तपाईहरुले भ्याकेन्सी कहाँ कहाँ खुल्या रहेछ, कति खुल्या रहेछ सबै हेर्न सक्नुहुनेछ। यहाँ सबै हेर्नुहोस् भन्ने ठाउँमा चाहिँ एकचोटि टच गरेर सबै हेर्ने चाहिँ तपाईहरुले सूचनामा जानुहोला। आफूलाई विज्ञापनको चाहिएको छ भने विज्ञापन कुन डेटको चाहिएको छ भने यहाँ टाइटल भन्ने ठाउँमा चाहिँ के को खोज्दै हुनुहुन्छ त्यो राख्ने, डेट कहिलेको चाहिएको हो त्यो आफ्नो डेट हालेर चाहिँ डाइरेक्ट पनि खोज्न सक्नुहुनेछ। नभए चाहिँ यहाँबाट चाहिँ तपाईहरुले तलतिर सार्दै जानुभयो भने चाहिँ देखाउँछ। यहाँ चाहिँ सशस्त्र प्रहरी जवान पदको चाहिँ अहिले चाहिँ जवान पदको चाहिँ बेरिङ सकिसक्यो, फिजिकल कहिले हुन्छ भनेर धेरै नै म्यासेजहरू आइरहेको थियो। त्यो यो नर्मल कुरा हो, तपाईहरुले हेर्न सक्नुपर्ने हो। त्यो भएर चाहिँ मैले सानो भिडियो बनाएर जानकारी दिँदैछु, हेर्नु होला। यहाँ यो चाहिँ अब आफ्नो यही हो भने यसैमा एकचोटि थिच्ने, नभए चाहिँ यहाँ तलतिर जाने टक्क लगाएर यहाँ लिखित परीक्षा पनि यहाँ आउँछ, यो चाहिँ नोटिस पनि यहाँ आउँछ, इक्जाम रिजल्ट नि यहाँ आउँछ, भ्याकेन्सी नि यहाँ आउँछ, सबै यहाँ आउँछ। अहिले चाहिँ हाम्रो सशस्त्र प्रहरी जवानको चाहिँ हेरौँ 12 महिना 15 गते एकचोटि यसरी टच गरेपछि चाहिँ हाम्रो नोटिसहरू चाहिँ खुल्छ। फिजिकल नोटिस भनेर यहाँ देख्न सक्नुहुन्छ। 21 9 महिना 19 गते चाहिँ प्रकाशित भएको थियो हाम्रो यो विज्ञापन भनेको। 12 महिना 5 गतेदेखि चाहिँ अहिलेको हाम्रो फिजिकल भएको चाहिँ 5 गतेदेखि 15 गतेसम्म चाहिँ विभिन्न कार्यालयहरूमा सञ्चालित भइसक्यो, तपाईँहरूको बेरिङ भइसक्यो। अब चाहिँ तपाईँहरूको फिजिकलमा चाहिँ यहाँ दिएको नम्बर र आफ्नो कार्यालयमा गएर चाहिँ तपाईँहरूको फिजिकल दिन सक्नुहुनेछ। तपाईँहरूको चाहिँ 20 गतेबाट रहेको छ। 20 गते चाहिँ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकको चाहिँ 20 गतेबाट सुरु छ, यो ख्याल गर्नुहोला। यो तपाईँहरूले मैले भनेअनुसारले आफैले गएर हेर्ने हो, यो बुझेन भने। यो भनेको 20 गते, 21 गते, 25 गते, 26 गते र 27 गते चाहिँ हलचोकमा रहेको छ। यो तपाईँहरूको स्थान भनेको सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा छ। सबैको दर्ता नम्बर यहाँ हेर्न सक्नुहुनेछ। त्यसपछि अर्को 12 बाहिनी मुख्यालय सुनसरी, सुनसरी भनेको चाहिँ 19 गतेबाट छ, 19, 20, 21 गते रहेछ। 2 भनेको यो चाहिँ मुख्य महोत्तरी, महोत्तरीको भनेको चाहिँ यो 17 गतेदेखि नै छ। यो तपाईँहरूले 17, 18, 19, 20, 21 तपाईँहरूको कुन चाहिँ कार्यालय हो, कार्यालय अनुसार फरक फरक छ है, डेटहरू हेर्नु होला। त्यसपछि 4 बाहिनी भनेको कास्की, कास्कीको भनेको 20 गतेबाट छ, 20 र 21। 5मा भनेको तपाईँहरूको यो चाहिँ रूपन्देही, रूपन्देहीको पनि 17 गतेबाट रहेको छ 20 गतेसम्म। सुर्खेतको पनि रहेको छ 17, 21। कैलालीको भनेको 17देखि 20सम्म रहेको छ। यो नोटिसहरू पढ्न सक्नुहुनेछ। केही कन्फ्युज भयो भने तपाईँहरू आफै गएर चाहिँ ट्याक्क हेर्ने, एकदमै नजिकै छ। यो अब फिजिकलको नोटिस भयो। अब यो तपाईँहरूको रिजल्ट पनि यहीँ प्रकाशित हुन्छ। पास भएपछि त्यहाँ आफ्नै दिनमा एकचोटि यसो चेक गर्ने, त्यो आएपछि थाहा भइहाल्छ। केही बुझ्नु भएन भने कमेन्ट गर्दै गर्नु होला, त्यसको रिप्लाईहरू दिने नै छौँ।
आजको लागि चाहिँ नोटिस यति नै रहेछ है त। हस् त, धन्यवाद। जय नेपाल। यदि तपाईँहरू पनि एपिएफको तयारी गर्दै हुनुहुन्छ र तपाईँहरू चाहिँ फिजिकल पास भएर लिखितको पर्खाइमा हुनुहुन्छ भने तपाईँहरूलाई लिखित चाहिँ 100% कटाउन सक्ने हामीले पिडिएफ नोट चाहिँ तयार पारेका छौँ। यदि तपाईँसँग बुक छैन, अनलाइन पढ्नु भएको छैन भने पनि तपाईँहरूले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो चाहिँ पिडिएफ सम्बन्धी रहेको छ। यो पिडिएफ चाहिँ तपाईँहरूले कसरी पाउनुहुन्छ भन्दाखेरि चाहिँ मलाई कार्की रञ्जित यहाँ दिएको फेसबुक पेजमा मेसेज गर्नुहोला, एपिएफको पिडिएफ भन्नुहोला। एकदमै सस्तो मूल्यमा तपाईँहरूले चाहिँ यो सेवा सम्बन्धी नेपालीबाट, अङ्ग्रेजीबाट, गणितबाट के कस्ता क्वेसनहरू आउँछ र हामीले के कति पढ्नुपर्छ भन्ने बारेमा सबै डिटेल्समा पाउनुहुनेछ। तपाईँले यति पिडिएफ पढ्नुभयो भने तपाईँलाई बुक पनि चाहिँदैन, अनलाइन चाहिँदैन, तपाईँले नाम 100% निकाल्न सक्नुहुनेछ। यो पिडिएफ पाउनलाई चाहिँ छिटोभन्दा छिटो म्यासेज गर्नुहोला है त।